विदेशीलाई सरकारी जागिर र वंशजको नागरिकता दिन नहुने आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको भनाई। कञ्चनपुरका आरसी पीडितको माग पूरा गर्ने रासोपाका सभापति रवि लामिछानेको प्रतिबद्धता। पद पाइन भने पार्टी छोडिदिन्छु भन्नेहरूको बिगबिगी रहेको रासोपाका सहमहामन्त्री विपिन आचार्यको भनाई। निर्वाचनबाट रासोपाको उदय अस्थिर राजनीति र भूराजनीतिक चलखेलको परिणाम भएको एमालेको टिप्पणी। विष्णु र शङ्करले एमाले फुटाउन सक्ने ओलीको विश्लेषण। गुन्डोमा ओलीले भने विधि र पद्धति भत्केकै हो, जिम्मेवारी म मात्रै लिन्न। जनभावना विपरीतको अभिव्यक्तिले पार्टीको रक्षा नहुने एमाले महासचिव शङ्कर पोखरेलको जिकिर। परराष्ट्र मन्त्री शिशिर खनाल बेजिङमा चीनका उच्च अधिकारीहरूसँग बेग्ला बेग्लै भेटवार्ता गर्ने। काङ्ग्रेस सभापति गगन थापालाई केदार कार्कीको प्रश्न, क्रियाशील खोज्ने आँट कहाँबाट आयो? काङ्ग्रेसलाई इतिहासकै कमजोर बनाउने खलनायक गगन थापा भएको नेता बस्नेतको टिप्पणी। पार्टीमा म भन्ने घमण्ड त्यागौं, बसेर कुरा गरौं मिल्छ, डाक्टर मिनेन्द्र रिजालको भनाई। एकताबद्ध नभई आगामी चुनावमा काङ्ग्रेसले लज्जास्पद हार बेहोर्नुपर्ने काङ्ग्रेस नेता रामहरि खतिवड़ाको जिकिर। राजनीतिलाई सेवाको प्रतीकका रूपमा रूपान्तरण गर्नुपर्नेमा काङ्ग्रेस सभापति गगन थापाको जोड। धवल शमशेर राणाको अध्यक्षतामा नयाँ पार्टी घोषणाको तयारी। दुर्गा प्रसाई सर्वमान्य नेता। राप्रपाको खाने र देखाउने दाँत फरक रहेको धवल शमशेर राणाको टिप्पणी। धवल शमशेरले भने बालेन सरकारले धेरै गल्ती गरिसक्यो। अध्यक्ष नहुँदा अस्तव्यस्त भरतपुर क्यान्सर अस्पताल, काठमाडौँ महानगरमा विपन्न तथा असहायलाई निशुल्क उपचार। मानवीयताको सहर बनाउने काठमाडौँ महानगरको संकल्प। ज्येष्ठ नागरिकलाई घर दैलोमै चिकित्सकदेखि चराचुरुङ्गीलाई पानी पात्रसम्म। सुशासन, डिजिटल सेवा र सहरी व्यवस्थापन काठमाडौँ महानगरको प्राथमिकतामा। 5 वर्षभित्र सम्पूर्ण भवनलाई विपद उत्थानशील बनाउने महानगरको घोषणा। नदी किनारका जोखिमपूर्ण बस्ती स्थानान्तरण र सुकुम्बासी व्यवस्थापनका लागि महानगरको नयाँ रणनीति। सामूहिक आवास र संघीय समन्वयमा जोड। चिया निर्यातमा भारतीय अवरोध। इलामका 53 उद्योग बन्द हुँदै 3000 किसान सङ्कटमा। कैलालीमा महिलाले खुद्रा सामान बेच्न प्रयोग गर्ने टेम्पो वन कर्मचारीलाई भिरबाट खसालिदिए। कैलालीको गोदावरी वन क्षेत्रबाट गुल्टाइएको टेम्पोबारे वन कार्यालयले दियो यस्तो प्रष्टीकरण। तीज अगावै विष्णु माझीको सरप्राइज पुनरागमन, ल्याइन झोरले हजुर। बर्दियामा ट्रकको ठक्करबाट सशस्त्र प्रहरीका सहायक हवलदारको मृत्यु, जवान घाइते। बसको ठक्करबाट महिलाको मृत्यु। 65,000मा आइफोन 15 प्रो म्याक्स दिने प्रलोभन दिएर 200 जनालाई ठगी। पर्सामा 100 किलो गाँजा बरामद। इस्कोनमा बालबालिकामाथि दुर्व्यवहार भएको आरोपमा एकजना पक्राउ। सुनचाँदीको भाउ बढ्यो। अन्तर्राष्ट्रिय खबरमा भारतको आसाममा सैन्य विमान दुर्घटना, वायुसेनाका 5 जवानको मृत्यु। इरान अमेरिका वार्ताको अन्तिम चरणको पाकिस्तान र साउदी अरबद्वारा स्वागत। अमेरिका र इरानबीच 24 घण्टाभित्र शान्ति सम्झौता हुने सम्भावना बलियो रहेको पाकिस्तानी प्रधानमन्त्रीको भनाई। अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा भेनेजुएली आपराधिक समूह ट्रुन डे अरागुआका नेता अमेरिकी सैन्य कारबाहीमा मारिएको दावी। खेल खबरमा नेपाली क्रिकेट टोलीले अस्ट्रेलियाको टप एन्ड T20 series खेल्ने र फिफा विश्वकपमा अस्ट्रेलियाको विजयी सुरुवात।
टाउको दुखाइ र मोसन सिकनेसमा आरामको लागि, रुगाखोकी र नाकबन्दमा इजी ब्रिदिङको लागि, सबै किसिमको मसल पेन रिलिफको लागि बाबरी हर्बल लिक्विड पाम।
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। विदेशीलाई सरकारी जागिर र वंशजको नागरिकता दिन नहुने आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको भनाई सम्बन्धी प्रसङ्गबाट। आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले विदेशी नागरिकलाई नेपालमा सरकारी जागिर र वंशजको नागरिकता दिन नहुने बताउनु भएको छ। वीरगञ्जमा आयोजित पार्टीको मध्य प्रदेशको विस्तारित बैठकलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। राष्ट्रियताको रक्षा गर्ने सवालमा वर्तमान सरकार चुकेको आरोप लगाउँदै उहाँले भन्नुभयो, विदेशीलाई सरकारी जागिरमा प्रवेशको सुरुवात गरिनु, विदेशीलाई वंशजको नागरिकता दिइनु यसको उदाहरण हो। नेपाली पुँजी खुलेआम विदेश लैजाने बाटो खोलिएको र नेपालको डाटा विदेशीलाई सुम्पिने कुरा गरिएको भन्दै उहाँले राष्ट्रियताको सवालमा वर्तमान सरकार चुकेको बताउनु भएको हो। सरकारले मुलुकको समग्र आर्थिक समुन्नति र विकासका लागि आवश्यक स्रोतको प्रबन्ध गर्न ऋणपत्र, सो पुँजी कोष र अन्य वित्तीय वा मौद्रिक उपकरण मार्फत वैकल्पिक विकास वित्त परिचालन गर्ने भनेको छ। यसका निम्ति वैकल्पिक विकास वित्त परिचालन कोष मार्फत काम गर्ने गरी तयार विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पुग्ने चरणमा छ, जसमा वैकल्पिक विकास वित्तको स्थापना र सञ्चालन गर्ने भनिएको छ। यसको दफा 7 मा कोष अविच्छिन्न उत्तराधिकारवाला एक सुशासित संगठित संस्था हुने भनिएको छ। कोषले कानुनी व्यक्तित्व प्राप्त गर्नेछ र कानुनी व्यक्तिको हैसियतले अधिकारको प्रयोग, कर्तव्यको पालना र दायित्व निर्वाह गर्नेछ। दफा 8 मा कोषको पुँजीगत संरचना सम्बन्धी व्यवस्था छ, जसअनुसार कोषको अधिकृत पुँजी 1 खर्ब रुपियाँको हुनेछ र सो रकम 100 रुपियाँका दरले 1 अर्ब कित्ता साधारण सेयरमा विभाजन गरिनेछ। कोषको चोक्ता पुँजी 25 अर्ब रुपियाँको हुनेछ र सो रकम 100 रुपियाँका दरले 25 करोड कित्ता साधारण सेयरमा विभाजन गरिनेछ। तथापि नेपाल सरकार मन्त्री परिषदले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी कोषको अधिकृत पुँजी र चोक्ता पुँजी बढाउन सक्ने प्रावधान पनि साथमै राखिएको छ। कोषको व्यवस्थापन तथा सञ्चालन गर्न एउटा सञ्चालक समिति रहनेछ। यसको अध्यक्षता सम्बन्धित मन्त्रालयको सचिवले गर्नेछन्। दफा 19 अनुसार कोषको दैनिक प्रशासन सञ्चालन, व्यवस्थापन तथा कार्य सम्पादन गर्न एकजना प्रमुख कार्यकारी अधिकृत रहनेछ। दफा 20 मा प्रमुख कार्यकारी अधिकृतको योग्यता सम्बन्धी व्यवस्था छ। दफा 20 को उपदफा 3 मा विदेशी नागरिक समेत वैकल्पिक विकास वित्त परिचालन कोषको प्रमुख कार्यकारी अधिकृत हुन सक्ने विषय छ, जहाँ भनिएको छ उपदफा 1 को खण्ड क र उपदफा 2 को खण्ड ग मा जुनसुकै कुरा लेखिएको भए तापनि यो ऐन प्रारम्भ भएपछि पहिलो पटक बढीमा 4 वर्षका लागि यस ऐन बमोजिमको योग्यता पूरा गरेको कुनै विदेशी नागरिक वा विदेशी मुलुकको स्थायी आवासीय अनुमति प्राप्त गरेको व्यक्तिलाई प्रमुख कार्यकारी अधिकृतको पदमा नियुक्तिको लागि दफा 1 बमोजिम सिफारिस गर्न बाधा पुगेको मानिने छैन। यस्तो प्रावधानको विरोध गर्दै अध्यक्ष शाहले विदेशी नागरिकलाई नेपालमा सरकारी जागिर दिन नहुने बताउनु भएको हो। यी लगायतका कार्यका कारण सरकार बनेको छोटो समयमा नै नागरिकमा निराशा चुलिएको उहाँको टिप्पणी छ। सेवाग्राहीको लाइन हटाउँछु भनेर उद्घोष गरेको भए पनि अहिले सरकारी कार्यालयहरूमा झनै लाइन बढेको, करारको कर्मचारी हटाउँछु भनेको भए पनि आफै करारको भर्ती केन्द्र बनाएको उहाँको आरोप छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले कञ्चनपुरको शुक्लाफाँटा वन्यजन्तु आरक्षण हाल राष्ट्रिय निकुञ्जबाट विस्थापित पीडितको माग पूरा गर्ने प्रतिबद्धता जनाउनु भएको छ। पीडितहरू सभापति लामिछानेलाई भेट्न सिंहदरबारस्थित संसद भवनभित्र उहाँकै कार्यकक्षमा पुगेका थिए। भेटमा आरक्षण पीडितको टोलीले आफ्नो समस्या राखे। आरक्षण पीडित सङ्घर्ष समितिका अध्यक्ष प्रेमदत्त भट्टले शुक्लाफाँटा आरक्षण विस्तारका क्रममा 2058 सालमा आफूहरूलाई विस्थापित गरिएको स्मरण गराउनुभयो। त्यस यता 33वटा आयोग बनिसके पनि समस्या समाधान नभएको, आयोगलाई दलीय भर्ती केन्द्र बनाएको र आफूहरू अझै सडक र खोला किनारमा अव्यवस्थित र असुरक्षित रूपमा बसिरहेको जानकारी गराउनुभयो। भेटमा कञ्चनपुर 2 का सांसद दीपक बोहरा पनि सहभागी हुनुहुन्थ्यो। बोहराले यो समस्या आफ्नो क्षेत्रमा विकराल रहेको भन्दै पहल गरिदिन सभापति लामिछानेलाई अनुरोध गर्नुभयो। जवाफमा सभापति लामिछानेले शुक्लाफाँटा आरक्षण पीडितको समस्या जतिसक्दो चाँडो समाधान गर्ने प्रतिबद्धता जनाउनुभयो। त्यस क्रममा भेटमा सभापति लामिछानेले पीडितहरूलाई माग के हो, के गर्नु पर्यो भन्ने विषय ठोस रूपमा राख्न समेत आग्रह गर्नुभएको थियो। आरक्षण पीडित सङ्घर्ष समितिका अध्यक्ष भट्टले संख्या यकिन गरेको देवान विष्टको आयोगको प्रतिवेदन र जग्गा वा पैसा दिन सिफारिस गर्ने सुरेन्द्र बम आयोगको प्रतिवेदन कार्यान्वयन गराई आफूहरूको व्यवस्थापन गर्न अनुरोध गर्नुभएको थियो। भट्टले कञ्चनपुरका 9वटै पालिकाले आरक्षण पीडितलाई कहाँ कहाँ जमिन दिन सकिन्छ भनेर ठाउँहरू सुझाएको पनि जानकारी गराउनुभयो। पीडितबाट समाधानको उपाय सुनेपछि सभापति लामिछानेले ल तपाईँको काम अब सुरु हुन्छ, ढुक्क हुनुहोस्, धेरै बोलेर होइन गरेर हुने कुरा हो, त्यो प्रतिवेदन खोजी गर्छौँ, तुरुन्तै काममा लाग्छौँ भन्नुभएको छ। लगत्तै भूमि मन्त्री प्रतिभा रावल र वन मन्त्री गीता चौधरीलाई फोन गरेर सभापति लामिछानेले शुक्लाफाँटा आरक्षणको समस्या तुरुन्त समाधान गर्न निर्देशन दिनुभयो। पीडितहरूलाई भूमि मन्त्रालय पठाउनुभयो। सभापति लामिछानेलाई भेट्न आरक्षण पीडित सङ्घर्ष समितिका अध्यक्ष भट्टसहित पीडितहरू वासुदेव चौधरी, टेकराज पनेरू, जय रोकाया, कृष्ण भट्ट पुग्नु भएको थियो। यसैगरी रासोपाका स्थानीय नेताहरू पनि सहभागी थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सहमहामन्त्री विपिन आचार्यले पार्टीमा पद प्राप्त गर्न खोज्नेहरूको बिगबिगी रहेको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। चुनावमा टिकट नदिए पनि पार्टीलाई माया गरेर क्रियाशील भइरहनु पर्नेमा पदीय भूमिका खोज्ने क्रम बढेको उहाँले बताउनुभयो। यहाँ त 4 वर्षमा मन्त्री पाएन भने पार्टी नै छोडिदिन्छु भन्ने साथीहरूको बिगबिगी छ, लुम्बिनीको प्रदेश अधिवेशनमा आचार्यले भन्नुभयो। अथवा 4 वर्षमा सभापति बन्न पाइन भने सभापति त कामै लाग्दैन, अर्को पार्टीतिर जानुपर्छ कि भन्ने लाग्छ, यो सही हो र? पुराना दलबाट धैर्यता सिक्न पार्टीका कार्यकर्तालाई आचार्यले सुझाव दिनुभयो। पुरानो पार्टीमा धैर्यता भन्ने कुरा गजब रहेको उल्लेख गर्दै आचार्यले भन्नुभयो, 30-35 वर्ष पछाडि टिकट पाउँदाखेरि पनि त्यो पार्टीप्रति माया थियो उनीहरूलाई। आज हामी 4 वर्षमा भनेको जस्तो पद पाएनौँ भने अब त मेरो पोलिटिकल करियर सकिहाल्यो भनेको जस्तो गर्छौँ। आफू बाहेक अरू कोही पनि सही नलाग्ने प्रवृत्ति त्याग्नुपर्ने उहाँले बताउनुभयो। आफू बाहेक अर्को व्यक्ति पदमा गई देश पार्टी बिग्रन्छ भन्ने भावना नराख्न उहाँले कार्यकर्तालाई आग्रह गर्नुभयो।
नेकपा एमाले आम निर्वाचनबाट नेपाली राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको उदय हुनुलाई आकस्मिक र अस्वाभाविक घटनाको रूपमा व्याख्या गरेको छ। पार्टीको विशेष अभियान मिसन पार्टी जागरण 2083 को औचित्य र कार्ययोजनाबारे जारी गरिएको आन्तरिक दस्तावेजमा एमाले रासोपाको उदय नेपालको अस्थिर राजनीति र भूराजनीतिक चलखेलको परिणाम भएको जिकिर गरेको हो। 2074को निर्वाचनपछि बनेको तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाको विघटन र नेकपा एमालेको विभाजनका कारण निराश भएको जनमत वैकल्पिक शक्तितर्फ आकर्षित हुँदै अहिलेको अवस्थामा आएको एमालेको विश्लेषण छ। दस्तावेजमा भनिएको छ, पपुलिजम, एनार्किजम र अवसरवादको जगमा आधारित वैकल्पिक शक्तिको उदयले नेपाली राजनीतिमा पारेको असरलाई रोक्न पार्टीले निर्वाचन लगत्तै विभिन्न अभियानहरू सञ्चालन गरेको थियो। सर्कुलरमा 2082 सालको आम निर्वाचनमा पार्टीले बेहोर्नु परेको परिणामलाई अप्रत्याशित र अस्वाभाविक हार भनिएको छ। यसका कारण पार्टीका नेता तथा कार्यकर्ताहरूको मनोबल गिरेको र समर्थकहरू चिन्तित बनेको एमालेको स्वीकारोक्ति छ। सरकारको योजना, काम र परिणामबारे जनतामा सही सूचना प्रवाह हुन नसक्नु र पार्टी विरुद्ध फैलिएका भ्रमको समयमै खण्डन गर्न नसक्दा निर्वाचनमा धक्का लागेको एमालेको दावी छ। एमाले दस्तावेजमा लेखेको छ, यतिबेला नेपालको कम्युनिस्ट आन्दोलन, लोकतान्त्रिक आन्दोलनको भविष्य र नेपाल राष्ट्रको सार्वभौमिकता नै सङ्कटमा परेको अवस्था छ। विद्यमान सङ्कट र चुनौतीको सामना गर्न एमाले मिसन पार्टी जागरण 2083 अभियान घोषणा गरेको छ। यस अभियानका मुख्य उद्देश्य पार्टी कार्यकर्तामा रहेको निराशा चिर्ने र जनतासँगको टुटेको सम्बन्ध पुनः स्थापित गर्ने रहेको एमालेको भनाइ छ। एमाले मुलुकलाई सुरक्षित लोकतान्त्रिक बाटोमा फर्काउन आफ्नो पार्टी सबल र सुदृढ हुनु आवश्यक रहेको बताउँदै 6 जको नीतिलाई प्रभावकारी ढंगले लागू गर्ने योजना अघि सारेको छ, जसमा जनतामा जाने, जनताका कुरा सुन्ने, लोकप्रिय बन्ने, जनसङ्गठन परिचालन गर्ने, जबजलाई आत्मसात गर्ने र जनमत सर्वेक्षणका आधारमा योग्य नेतृत्व तयार गर्ने उल्लेख छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी विभाजन हुन सक्ने विश्लेषण सुनाउनु भएको छ। बागमती प्रदेशका नेताहरूलाई गुन्डो बोलाएर ओलीले विपक्षीको योजना बमोजिम उपाध्यक्ष विष्णुप्रसाद पौडेल र महासचिव शङ्कर पोखरेलले पार्टी फुटाउन सक्ने बताउनु भएको हो। शनिबार बागमती प्रदेशमा पार्टी पुनर्गठन कार्यदलले सुझाव लिने कार्यक्रम थियो। भक्तपुरको एक बैंक्वेटमा सुझाव सङ्कलन कार्य सकिएपछि नेताहरूलाई गुन्डो बोलाइएको थियो। प्रदेश इन्चार्ज महेश बस्नेतले ओलीले भेट्न चाहेको सूचना सुझाव सङ्कलन कार्यक्रममा दिनुभएको थियो। प्रदेश इन्चार्जले दिनुभएको सूचनाका आधारमा बागमतीका हामी केही नेताहरू गुन्डो पुगेका थियौँ। गुन्डो पुगेका एक नेताले भने त्यहाँ पार्टी अध्यक्षले गम्भीर खुलासा गर्नुभयो। उहाँका अनुसार ओलीले एमाले विभाजन हुन सक्ने विश्लेषण सुनाउनु भएको थियो। विष्णु पौडेल र शङ्कर पोखरेलले पार्टी विभाजनको नेतृत्व गरिरहनु भएको छ भन्ने उहाँको विश्लेषण थियो। उहाँ भन्नुहुन्छ, शङ्करले पनि विष्णुकै कुरा मान्नुभयो भन्ने अध्यक्षको कुरा छ। सुझाव सङ्कलन कार्यक्रममा उपाध्यक्ष पौडेलले पुनर्गठनको पक्षमा बोल्नु भएको थियो। एमाले जोगाउने हो भने पुनर्गठन जरुरी छ, त्यो हामीले गर्नुपर्छ पौडेलले भन्नुभएको थियो। उपाध्यक्ष पौडेलको यही कुरा गुन्डो पुगेका नेताहरूले ओलीलाई सुनाएका थिए। काभ्रे एमालेका सचिव राजकुमार सापकोटा र बागमती प्रदेश सचिवालय सदस्य इन्द्र लामाले त ओलीसँग अब के गर्ने भनेरै जवाफ मागेका थिए। पार्टी पुनर्गठनको विरोध गर्नु भनेको पार्टी हित चाहने चेतना नहुनु हो भनेर विष्णु कमरेलले भन्नुभयो। लामाले ओलीसँग प्रश्न गर्नुभएको थियो, बा हामी पार्टी विरोधी हौँ त, अब यो पार्टीमा हामी बस्नु नपर्ने भयो। स्रोतका अनुसार यी दुई नेताको जवाफ दिने क्रममा ओलीले पुनर्गठन भन्नेहरूले चाहिँ एमाले छोडेर जान खोजेको बताउनु भएको थियो। विपक्षीको योजना अनुसार उनीहरू एमाले विभाजन गर्ने चाहनामा छन्। ओलीले भनेका छन्, केही मान्छेहरू फुटेर जान पनि सक्छन्। आफ्नो चाहना विपरीत निर्वाचन समीक्षा एवं पार्टी पुनर्गठन कार्यदल बनाएरै एमाले फुटाउने यात्रा सुरु गरेको ओलीको भनाइ थियो। मैले यसो नगरौँ भने तर उनीहरूले मानेनन्, ओलीले भनेका थिए। बागमतीमा भइहाल्यो, अब अरूतिर नगर्दा राम्रो हुन्छ। लामै बोल्नुभएका ओलीले विष्णु र शङ्करप्रति चर्कै आक्रोश पोख्नु भएको थियो। शङ्कर लोभी हुन्, विष्णु पापी हुन्, ओलीले भन्नुभएको थियो। यिनीहरूले पार्टीमा सङ्कट ल्याउन खोज्दैछन्। शङ्कर पोखरेलभन्दा बढी विष्णु पौडेलसँग ओलीको आक्रोश थियो। मलाई गिरफ्तार गरेर लैजाँदा एउटा स्टाटस पनि नलेख्ने, गलत भयो पनि नभन्ने पौडेलप्रति ओलीको आक्रोश थियो। पौडेललाई धेरै सम्झाएको ओलीको ब्रिफिङ थियो। मैले धेरै सम्झाएँ, एउटा स्टाटस त लेखिदिऊ भनेर ओलीले भन्नुभयो। उहाँले मान्नु भएन। स्टेटमेन्ट सकिँदैन भनेर स्टाटस लेखिदिनुहोस् भनेको थिएँ, तर विष्णु पौडेल अलग हुन तयार हुने तर स्टाटस लेख्न समेत तयार नहुने पक्षमा उभिएको ओलीले बताउनुभयो। अर्का एक नेताका दावी अनुसार सुझाव सङ्कलन कार्यक्रममा बागमती प्रदेशका 90% बढीले पुनर्गठनको पक्षमा बोलेका थिए। एमाले जोगाउन पुनर्गठन गरेर जानुपर्छ भन्नेमा 90% बढी नेताहरूले बोल्नुभयो। उहाँ भन्नुहुन्छ, गोकुल बास्कोटाले त केपी ओली र एमाले मध्ये एउटा रोज्नुपर्ने स्थिति आएको बताउनु भएको थियो। उपाध्यक्ष रामबहादुर थापा र सचिव महेश बस्नेत बाहेक अरू पदाधिकारी पनि बास्कोटाकै निष्कर्षमा सहमत थिए। एक प्रकारले हल नै पुनर्गठनको पक्षमा देखिएको छ, ती सहभागी नेताको भनाइ छ। पुनर्गठनको पक्षमा नेताहरू खुलेको देखेर उपाध्यक्ष पौडेलले आफ्नो उत्साह सामाजिक सञ्जाल फेसबुकमै लेख्नु भएको थियो। जडीबुटीमा निर्वाचन समीक्षा तथा पार्टी पुनर्गठनका सम्बन्धमा सुझाव सङ्कलन कार्यक्रम भव्यताका साथ सम्पन्न भयो, पौडेलले लेख्नु भएको छ। जरुर हामी कमरेडहरूले अपेक्षा गर्नुभए अनुरूप नै आम निर्वाचन 2082 को वस्तुनिष्ठ समीक्षा गर्न र नेकपा एमालेको गुमेको जनमत र प्रतिष्ठा पुनर्स्थापित हुने गरी पार्टी पुनर्गठनको अभिभारा पूरा गर्न सक्षम हुनेछौँ। ओलीको अभिव्यक्तिप्रति संकेत गर्दै शङ्कर पोखरेलले आइतबार पार्टी रक्षाको विषयमा आफ्नो धारणा सार्वजनिक गर्नुभएको छ। जनभावना विपरीत अभिव्यक्तिले पार्टीको रक्षा हुँदैन। जनभावनाको सम्मान गर्दै जनसम्बन्ध सुदृढ गरौँ, किनकि जनता नै इतिहासका निर्माता हुन्, उहाँले लेख्नु भएको छ। स्रोतका अनुसार शनिबार काभ्रे एमालेका सचिव सापकोटा र प्रदेश सचिवालय सदस्य इन्द्र लामा सहित बागमतीका केही नेताहरूले पनि ओली बिनाको एमाले सम्भव नहुने सुझाव दिएका थिए। यस्तो राय राख्नेमा दोलखा एमालेका जिल्ला अध्यक्ष नरबहादुर श्रेष्ठ, धादिङका कार्यभाग अध्यक्ष अर्जुन श्रेष्ठ, प्रदेश उपाध्यक्ष दावा दोर्जे लामा, प्रदेश सचिव बालकृष्ण देउजा, धादिङ एमाले सचिव राधिका साके र मगवानपुरका नेता रामेश्वर राणा हुनुहुन्थ्यो। चितवन एमालेका अध्यक्ष कमल पाठकले मध्यमार्गी तर्क गर्नुभएको थियो। पार्टीभित्र पुनर्गठन गरेर जानुपर्छ भन्ने मत देखेपछि हतार हतार गुन्डो आउनु भनेर सूचना जारी गरियो। एक शीर्ष नेता भन्छन्, त्यहाँ बोलाएर उहाँले कतिपय त भन्नै नहुने र आपत्तिजनक कुरा राख्नुभएछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीमा विधि र पद्धति भत्किनुमा आफ्नो मात्र दोष नरहेको बताउनु भएको छ। चुनावी समीक्षा र पुनर्गठन कार्यदलको बागमती प्रदेश भेला लगत्तै शनिबार प्रदेश र केही केन्द्रीय नेताहरूसँग आफ्नै निवास गुन्डोमा कुराकानी गर्दै अध्यक्ष ओलीले पार्टीमा आएको सङ्कटको समाधान सामूहिक रूपमै गर्नुपर्ने भन्दै केही नेताहरूले आफूलाई मात्र दोष दिएर उम्कने प्रयास गरिरहेकोमा असन्तुष्टि जनाएका छन्। बागमती भेलामा केही नेताहरूले ओलीको विदाईको माग गरेका थिए। भेलामा त्यस्तो आवाज उठाउनेहरूलाई उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेलको साथ रहेकोतर्फ सङ्केत गर्दै ओलीले पुनर्गठनका नाममा पार्टीलाई तलमाथि पार्न नहुने बताउनु भएको थियो। पुनर्गठनका नाममा पार्टीलाई तलमाथि पार्ने काम गर्नु हुँदैन। अध्यक्ष ओलीले गुन्डोमा भनेको भनाई उद्धृत गर्दै एक नेताले भने लोभी पापी देखिएका छन्। प्रदेशका नेताहरूसँग करिब 1-1.5 घण्टा कुराकानी गर्नुभएका ओलीले उपाध्यक्ष पौडेल र महासचिव पोखरेलले पार्टी कसरी चल्छ र चलाउनुपर्छ भन्ने बुझि नसकेको समेत बताउनु भएको थियो। उहाँहरूले बुझ्नु भएको छैन, बिस्तारै बुझ्नुहुन्छ, ओलीको भनाई उद्धृत गर्दै एक नेताले भने अर्को अध्यक्ष बनाए पनि कति दिन टिक्न दिन्छन् र टिक्छन्, यो कुरा उहाँहरूले बुझ्नु नै भएको छैन। ओलीले पार्टीको पुनर्संरचना भनेको कोही मान्छेलाई अदल बदल गर्दैमा नहुनेमा जोड दिनुभएको थियो। कोही मान्छे अदल बदल गरेर मात्र पार्टी पुनर्संरचना हुँदैन, ओलीले भन्नुभएको छ। हामीले हाम्रो सिङ्गो कार्यशैली, विधि र पद्धतिलाई बीचमा लुज गरेका हौँला, अब त्यसलाई ठिकठाक गर्नुपर्छ र एक ढिक्का भएर जानुपर्छ। विधि पद्धतिलाई जोड दिनुभएका ओलीले कमजोरी आफ्ना कारणले मात्र नभएको दोहोर्याउँदै कमजोरीको जिम्मेवारी कमिटिका सबै नेताहरूले लिनुपर्ने धारणा राख्नु भएको छ। कमजोरीको जिम्मेवारी एक व्यक्तिभन्दा पनि सबै कमिटिका सबैले लिनुपर्छ, ओलीको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो। विधि पद्धति भत्केको हो, यसको जिम्मेवार विष्णु शङ्कर पीएस पनि हुन्। ओलीले ती नेताहरू यसअघि किन चुप लागेर बसेका हुन् भन्दै प्रश्न समेत गर्नुभएको थियो। एउटा वडाध्यक्षको टिकट दिन पनि केपी ओलीले गरेको कुरा ठिक हो भनेर हिजो देवत्वकरण गर्ने काम सबैले गरे, ओलीको भनाइ थियो। उहाँले सामूहिक नेतृत्वको सवालमा नेताहरूले आफूले गरेका कुरामा पनि माथि नै देखाउने र मैले ठिक गरेँ भन्न नसकेर माथि देखाउने प्रवृत्ति बढेको बताएका छन्। पार्टीभित्र आफू विरुद्ध मोर्चाबन्दी कसिँदै गएको गुन्डोमा पुगेका नेताहरूसँग पनि ओलीले प्रश्न बताउनुभयो। मोर्चाबन्दी भएको छ, यो कुरा हामीलाई थाहा छ, तर मैले कुनै गल्ती गरेको छैन, ओलीले भन्नुभयो। तर मलाई हटाएर के हुन्छ, कुन प्रक्रियाबाट हटाइन्छ, त्यसको पनि त प्रक्रिया होला, ओलीको भनाइ थियो। उहाँले आगामी केन्द्रीय कमिटी बैठकमा विस्तृत बनाउने भन्दै एमालेमा लोभी र पापी मात्र छैनन्, विवेकशील नेता तथा कार्यकर्ता पनि छन्, उनीहरूले सही निर्णय गर्छन्। बागमती भेलामा ओली पक्षकै भनेर चिनिएका नेताहरूले समेत एमाले यही अवस्थामा चल्न नसक्ने बताएका थिए। त्यस्तै पार्टी पुनर्गठन पक्षधरहरूले अलग्गै योजना वितरण गरेका थिए। बैठकमा नेताहरू आनन्द पोखरेल, गोकुल मास्कोटा, कृष्ण भक्त पोखरेल, क्रान्ति बुर्लाकोटी, उर्मिला सुनवार लगायतले ओलीबाट पार्टी चल्न नसक्ने भन्दै पुनर्संरचना र पुनर्गठन जरुरी रहेको धारणा राखेका थिए। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले जनभावना विपरीतको अभिव्यक्तिले पार्टीको रक्षा नहुने जिकिर गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत उहाँले भन्नुभएको छ, जनभावना विपरीतको अभिव्यक्तिले पार्टीको रक्षा हुँदैन। जनभावनाको सम्मान गर्दै जनसम्बन्ध सुदृढ गरौँ, किनकि जनता नै इतिहासका निर्माता हुन्। परराष्ट्र मन्त्री शिशिर खनाल चिनिया विदेश मन्त्री वाङ यीको निमन्त्रणामा चीनको 4 दिवसीय भ्रमणका लागि बेजिङ पुग्नु भएको छ। उहाँ गैराती त्यसतर्फ प्रस्थान गर्नुभएको थियो। बेजिङ स्थित नेपाली दूतावासका अनुसार उहाँ स्थानीय समयअनुसार आज अपराह्न त्यहाँ पुग्नु भएको हो। बेजिङ स्थित विमानस्थलमा उहाँलाई चीनका लागि नेपालका कार्यवाहक राजदूत रोशन खनाल तथा चीनको विदेश मन्त्रालयका अधिकारीहरूले स्वागत गर्नुभएको थियो। परराष्ट्र मन्त्री खनालको सम्मानमा नेपाली दूतावासले आजै साँझ एक स्वागत समारोह आयोजना गर्दैछ। समारोहमा उहाँले नेपाली समुदायसँग अन्तर्क्रिया समेत गर्ने दूतावासले जनाएको छ। चीनमा रहँदा परराष्ट्र मन्त्रीले आफ्ना समकक्षी वाङसँग नेपाल चीन सम्बन्ध अझ सुदृढ बनाउने तथा आपसी सहकार्यलाई अझ सबल बनाउने सम्बन्धमा द्विपक्षीय वार्ता गर्नुहुनेछ। साथै उहाँले चीनका उच्च अधिकारीहरूसँग पनि बेग्ला बेग्लै भेटवार्ता गर्नुहुने तालिका रहेको छ। मुलुकमा वैदेशिक लगानी भित्र्याउने उद्देश्यले बेजिङ स्थित नेपाली दूतावासद्वारा आयोजना हुने लगानी सम्मेलनमा मन्त्री खनाल सहभागी हुनका साथै चिनिया उद्यमी व्यवसायीसँग पनि छलफल गर्ने कार्यक्रम छ। मन्त्री खनाल आगामी असार 3 गते स्वदेश फर्कनुहुने कार्यक्रम रहेको छ।
नेपाली कांग्रेसका नेता तथा कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्कीले पार्टीका पुराना र निष्ठावान कार्यकर्ताहरूलाई पाखा लगाउने नेतृत्वको कदम सच्याउनु पर्ने बताउनु भएको छ। विराटनगरमा आयोजित इतर पक्षको भेलालाई सम्बोधन गर्दै कार्कीले सिद्धान्त बोकेका कार्यकर्ताको क्रियाशीलता सदस्य खारेज गर्ने आँट निरङ्कुश राणा र राजाहरूमा समेत नभएको बताउनुभयो। राणा र राजामा नभएको आँट सभापतिमा कहाँबाट आयो? उहाँले नेतृत्वकोले दोहोरो चरित्र देखाएको पनि आरोप लगाउनुभयो। 22 गते बेलुकासम्म शेरबहादुर दाईसँग डिनर अर्थात् रात्रिभोज गर्ने, तर 24 गते उहाँकै टाउको फुट्दा विज्ञप्तिसम्म ननिकाल्ने। उहाँले भन्नुभयो, 22 गतेको डिनर मिठो हुने तर 24 गतेको रगत गनाउने। कार्कीले विराटनगरको भेला कांग्रेस भत्काउनका लागि नभई एकताको लागि भएको बताउनुभयो। बहुमतको नाममा अल्पमतमा रहेकाहरूले कांग्रेसलाई झुक्क्याउने काम गरिरहेको आरोप उहाँको थियो। नेतृत्वलाई अपमान गरेर होइन, सम्मान गरेर कांग्रेस एक बनाउनुपर्छ। बहुमतले कांग्रेस भत्काउँदैन, बरु कांग्रेसलाई तल झर्नबाट जोगाउने यो एकताको भेला हो, उहाँले भन्नुभयो। नेपाली कांग्रेसका नेता मोहन बहादुर बस्नेतले विशेष महाधिवेशनबाट आएको नेतृत्वले पार्टीलाई इतिहासकै कमजोर मोडमा पुर्याएको आरोप लगाउनु भएको छ। विराटनगरमा कांग्रेस इतर पक्षको भेलालाई सम्बोधन गर्दै बस्नेतले यस्तो बताउनु भएको हो। पार्टीभित्रको आन्तरिक विवाद र क्रियाशील सदस्यता नवीकरणको विषयलाई लिएर आक्रोशित बन्नुभएका बस्नेतले नेतृत्वले जानाजानी पुराना र स्थापित नेताहरूलाई पाखा लगाउन खोजेको बताउनुभयो। बीपी पुत्रहरू शशाङ्क कोइरालादेखि प्रकाशमान सिंह र विमलेन्द्र निधि जस्ता प्रभावशाली नेताहरूको क्रियाशील सदस्यता नवीकरणमा अवरोध सिर्जना गरिएको उहाँको भनाइ छ। बीपी पुत्रदेखि 60-65 वर्ष पार्टीमा लगानी गरेका सिनियर नेताहरूको सदस्यता रद्द हुने तर नयाँका नाममा 24 घण्टा बिना कुनै डाटा मान्छे भर्ने काम भइरहेको छ। बस्नेतले भन्नुभयो, यो कांग्रेस सिद्ध्याउने षड्यन्त्र हो। उहाँले अगाडि भन्नुभयो, कांग्रेसलाई इतिहासकै कमजोर बनाउने काम विभिन्न नाटकबाट भयो। त्यसको मुख्य पात्र वा खलनायक भन्नुहोस् हाम्रा अहिलेका सभापति गगन थापाजी हुन्। अब उहाँबाट पार्टी मिल्छ भनेर के आश गर्ने? बस्नेतले पार्टीलाई जोगाउन र सुदृढ बनाउन सबै नेता कार्यकर्ता एक ढिक्का भएर लाग्न आह्वान गर्नुभयो। नेपाली कांग्रेसका नेता एवं पूर्व मन्त्री डाक्टर मिनेन्द्र रिजालले पार्टीभित्रको आन्तरिक कलह र म केन्द्रित प्रवृत्तिका कारण कांग्रेस इतिहासकै कमजोर अवस्थामा पुगेको बताउनु भएको छ। विराटनगर कांग्रेसको इतर समूहले आयोजना गरेको भेलालाई सम्बोधन गर्दै उहाँले पार्टीभित्रका अतृप्त चाहना र आन्तरिक सङ्घर्षले संगठनलाई क्षति पुर्याएको बताउनुभयो। रिजालले कांग्रेसको 80 वर्ष लामो इतिहासमा अहिले जस्तो अन्यलपूर्ण र कमजोर अवस्था कहिले नदेखिएको टिप्पणी गर्नुभयो। हामी जहाँ छौँ एक ठाउँमा छैनौँ। उहाँले भन्नुभयो, गएको 4-5 वर्षदेखि कांग्रेसमा एउटै कुरा दोहोरियो, मलाई बनाउनु सबै ठिक हुन्छ, तर व्यक्ति केन्द्रित यो सोचले कांग्रेस ठिक हुँदैन भन्ने कुरा पटक पटक प्रमाणित भइसकेको छ। पार्टीको आगामी 15औं महाधिवेशनलाई लक्षित गर्दै रिजालले अब कोही पनि बाहिर नहुने गरी सबैलाई समेट्ने बाटो खोज्नुपर्ने बताउनुभयो। हिजो बीपी कोइरालासँग पनि भूदेव राई, गणेश मान सिंह र सुवर्ण शमशेरले प्रतिस्पर्धा गर्नुभएको थियो। उहाँले भन्नुभयो, नेतृत्वका लागि प्रतिस्पर्धा हुनु स्वाभाविक हो, तर चुनावमा जसले जिते पनि कांग्रेस एउटै भएर निस्कनुपर्छ। नेता रिजालले पार्टीभित्रका विभिन्न पक्षहरू संस्थापन र इतर पक्षबीच संवाद भइरहेको बताउनुभयो। शेखरजीले पनि एकताको सन्देश लिएर अगाडि बढ्ने भन्नुभएको छ। उहाँले भन्नुभयो, हामीले कसैले कसैको अगाडि घुँडा टेक्नु पर्दैन, तर म मात्रै हुँ भन्ने घमण्ड पनि कसैले गर्नु हुँदैन। नेपाली कांग्रेसले आम जनतामा आशा सञ्चार गर्न नसके पार्टीको भविष्य सङ्कटमा पर्ने चेतावनी दिँदै उहाँले भन्नुभयो, अहिलेको परिस्थिति र जनताको निराशालाई चिर्न कांग्रेस एकताबद्ध हुनुको विकल्प छैन। सबैले सम्मानित महसुस गर्ने गरी पार्टीलाई पूर्णता दिने जिम्मेवारी अब हाम्रो काँधमा छ। नेपाली कांग्रेसका नेता रामहरि खतिवड़ाले पार्टीभित्रको आन्तरिक कलह र गुटबन्दी अन्त्य नभए आगामी निर्वाचनमा कांग्रेसले देशभरि लज्जास्पद हार बेहोर्नुपर्ने बताउनु भएको छ। विराटनगरमा आयोजित कांग्रेस इतर पक्षको भेलालाई सम्बोधन गर्दै उहाँले पार्टीलाई एकताबद्ध बनाएर लैजान नेतृत्वलाई आग्रह गर्नुभयो। नेता खतिवड़ाले अहिलेको समयमा सबै प्रजातन्त्रवादी शक्तिहरू एउटै छातामुनि गोलबन्द हुनुपर्नेमा कांग्रेसभित्रै एकले अर्कालाई अपमान गर्ने र सामाजिक सञ्जालमा गाली गलौज गर्ने प्रवृत्ति बढेको बताउनुभयो। एउटा कांग्रेसले अर्को कांग्रेसलाई गाली गर्ने र सामाजिक सञ्जालमा खुइल्याउने पद्धतिले कांग्रेस मात्र होइन, देशको प्रजातन्त्र, राष्ट्रियता र कानुनी राज्य समेत कमजोर भएको छ, उहाँले भन्नुभयो। पार्टीभित्र पुस्तान्तरणको बहस चलिरहेका बेला नेता खतिवड़ाले पुरानो र नयाँ पुस्ताबीच समन्वय हुनुपर्नेमा जोड दिनुभयो। पुरानो पुस्ताले स्याबास कांग्रेस र नयाँ पुस्ताले क्याबात कांग्रेस भन्न सक्ने वातावरण निर्माण हुनुपर्छ। कांग्रेसलाई अगाडि बढाउन एकताको विकल्प छैन, उहाँले भन्नुभयो। आगामी 15औं महाधिवेशनमा सबै पक्षलाई समेटेर अगाडि बढ्न नेतृत्वलाई आग्रह गर्नुभयो। यदि 15औं महाधिवेशनमा हामी एकताबद्ध भएर जान सकेनौँ भने 77वटै जिल्लाका स्थानीय र प्रदेश तहमा कांग्रेसले अझ लज्जास्पद हार बेहोर्नुपर्ने सम्भावना छ, उहाँले भन्नुभयो। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले राजनीतिलाई सेवाको प्रतीकका रूपमा रूपान्तरण गर्नु अहिलेको आवश्यकता रहेको बताउनु भएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 8 ले सामाजिक सेवामा योगदान दिने व्यक्तित्वहरूलाई सम्मान गर्न आयोजना गरेको कार्यक्रममा सभापति थापाले सम्मानित व्यक्तित्वहरूले पेसा र क्षेत्रको विकासका लागि मात्र नभई लोकतन्त्रको जगलाई बलियो बनाउन पनि योगदान पुग्ने बताउनुभयो। उहाँले भन्नुभयो, राजनीतिलाई वास्तविक र सेवाको प्रतीकका रूपमा रूपान्तरण गर्नुपर्ने अहिलेको आवश्यकता हो। हामी सबै मिलेर यो बाटो बनाउन केही योगदान गरौँ। त्यस अवसरमा पूर्व उपराष्ट्रपति परमानन्द झाले सम्मान ग्रहण गर्दै वडा कार्यालय नागरिकको सुख दुःखको भएको धारणा राख्नुभयो। ओडाले सक्रिय जीवनपछि घरमा भएकालाई सार्वजनिक स्थलमा ल्याएर सम्मान गरेको छ झाले भन्नुभयो। समाजको वास्तविक स्वरूप त्यस क्षेत्रमा बसोबास गर्ने सर्जक, कलाकार, खेलाडी, राष्ट्रसेवक, स्वास्थ्यकर्मी जस्ता पेसाकर्मी, ज्येष्ठ नागरिक, उद्यमी, व्यवसायी तथा विभिन्न क्षेत्रका व्यक्तिहरूको व्यक्तित्वले बिम्बित गर्छ। ओडाले आयोजना गरेको सम्मान कार्यक्रममा सहभागी विभिन्न क्षेत्रका 70 व्यक्तिको व्यक्तित्व सहभागी थिए। सबै पेसा र क्षेत्रमा योगदान दिने व्यक्तित्वहरू आफ्नो ओडामा हुनुलाई आफूले वैभवका रूपमा लिएको बताउँदै ओडा अध्यक्ष एवं महानगरपालिकाको सम्पदा तथा पर्यटन समितिका संयोजक आशामान सङ्गतले भन्नुभयो, प्रतिशोध लिएर भन्दा स्वच्छ प्रतिस्पर्धा गरेर उन्नत समाज निर्माण गर्नुपर्नेछ। त्यस अवसरमा ओडाका ज्येष्ठ नागरिकहरू रत्नमान श्रेष्ठ, शारदामान राजभण्डारी, हिराबाबा श्रेष्ठ, ठुली सिलवाल, आशामरू सङ्गत, रामप्रसाद चौलागिया र गणेश महर्जन सम्मानित हुनुभयो। राप्रपासँग सम्बन्ध विच्छेद गरेको धवल शमशेर राणा समूह र मेडिकल व्यवसायी समेत रहनुभएका राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई मिलेर नयाँ पार्टी घोषणाको तयारी भएको छ। सम्भवतः असारको पहिलो साताभित्र पार्टीले नयाँ आकार लिइसक्ने नेताहरूले बताए। केही दिनअघि पत्रकारहरूसँग कुरा गर्दै पूर्व मन्त्री समेत रहनुभएका नेता दिलनाथ गिरीले नयाँ पार्टीको नेतृत्व धवल शमशेर राणाले गर्ने समझदारी भएको बताउनु भएको थियो। पार्टी निर्माणको तीव्र गृहकार्य भइरहेका बेला उहाँ उपचारका लागि बेलायत उठ्नु भएको छ। उहाँका अनुसार दुर्गा प्रसाईलाई सर्वमान्य नेताका रूपमा अगाडि सारिने समझदारी भएको छ। राप्रपाबाट अलग्गिएर नयाँ पार्टी गठनको गृहकार्यमा लाग्नुभएका पूर्व सांसद नेता डाक्टर धवल शमशेर राणाले राप्रपाको देखाउने र चपाउने दाँत फरक फरक रहेको बताउनुभयो। आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै राणाले आगामी दिनमा मजबुत राष्ट्रवादी शक्ति निर्माण गर्न लागिरहेको बताउनुभयो। उहाँले नयाँ पार्टी 2-3 महिनामै मजबुत पार्टीको रूपमा अघि बढ्ने भन्दै राजासहितको प्रजातन्त्र बोक्ने पार्टी अहिलेको राजनीतिमा विकल्प दिने पार्टी बन्ने बताउनुभयो। यस्तै उहाँले वर्तमान सरकारको आयुलाई लिएर प्रश्न उठिसकेको पनि टिप्पणी गर्नुभएको छ। बालेन्द्र शाह नेतृत्वको वर्तमान सरकारले धेरै गल्ती गरेकाले त्यसको आयुलाई लिएर देशभर प्रश्न उठिरहेको उहाँको जिकिर थियो। आइतबार आयोजित राष्ट्रवादी पार्टी निर्माणार्थ जिम्मेवारी हस्तान्तरण तथा परिचयात्मक कार्यक्रममा बोल्दै नेता राणाले सरकारले समय दिन नपुग्दै गल्ती गरेकाले सरकारको नयाँ विकल्पको रूपमा आफूहरूले नयाँ पार्टी खोल्न लागेको दावी समेत गर्नुभयो। नयाँ पार्टीले राजासहितको प्रजातन्त्र बोक्ने र मुलुकलाई हिन्दू राष्ट्र कायम गराउने गरी वर्तमान सरकारको विकल्प दिने उहाँले बताउनुभयो। नेता राणाले मलमास परेकाले नयाँ पार्टीको नाम, झण्डासहितको कार्यक्रम केही पछि मात्रै सार्वजनिक गर्ने निर्णय गरिएको बताउनुभयो। नेता राणाले नयाँ पार्टीले आगामी स्थानीय तहमा भाग लिने घोषणा पनि गर्नुभयो। चितवनको भरतपुर स्थित देशकै ठूलो बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल अध्यक्षको नियुक्ति ढिलाइ हुँदा अस्पताल अस्तव्यस्त बन्दै जान थालेको छ। अध्यक्ष नहुँदा नीतिगत निर्णयदेखि दैनिक कामकाज सञ्चालनमा समेत प्रत्यक्ष असर परेको छ। अस्पतालले खरिद गरेका सामानहरूको भुक्तानी रोकिएको छ। त्यसको प्रत्यक्ष असर सेवा प्रवाहमा देखिन थालेको छ। अस्पतालमा कार्यरत स्वास्थ्यकर्मी तथा कर्मचारीहरूले विगत 2 महिनादेखि तलब भत्ता खान पाएका छैनन्। निवृत्त भएका कर्मचारीहरूको उपदान बापत पाउने रकमको निकासा समेत रोकिएको छ। 2082 चैत्र 20 गतेदेखि अध्यक्ष रहनुभएका डाक्टर विजय नेउपानेको कार्यकाल सकिएपछि सरकारले 2083 वैशाख 15 गते अस्पतालको नयाँ अध्यक्ष नियुक्तिका लागि 7 दिनको म्याद राखेर दरखास्त आह्वान गरेको थियो। वैशाख 22 गतेसम्म दरखास्तको म्याद राखेको स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले आवेदकहरूको सर्टलिस्ट गरेको नाम प्रकाशन गर्न एक महिनाभन्दा बढी समय लगाएको छ। काठमाडौँ महानगरपालिकाले आरोग्य जीवनका लागि आयुर्वेद, वैकल्पिक चिकित्सा, योग, व्यायाम, प्राणायाम तथा ध्यान मार्फत शारीरिक, मानसिक, आत्मिक स्वस्थ जीवनशैली पद्धति प्रवर्धन गर्ने भएको छ। आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रममा यस्तो घोषणा गरिएको छ। निशुल्क एम्बुलेन्स सेवालाई निरन्तरता दिँदै महानगर क्षेत्रभित्रका साँगुरा सडक र बढ्दो सवारी चाप मध्यनजर गर्दै बाइक एम्बुलेन्स सेवा सञ्चालनमा ल्याइनेछ। नीति तथा कार्यक्रममा छ। महानगरवासीको मृगौला रोगको उपचारका लागि डायलिसिस सेवा सहजीकरण गर्ने घोषणा गरिएको छ। मातृ, शिशु तथा प्रजनन स्वास्थ्य सेवा सम्बन्धी विशेष कार्यक्रम सञ्चालन गरिने समेत घोषणा गरिएको छ। सार्वजनिक स्थानमा स्तनपान र हेरचाह ब्लकहरू सेवा व्यवस्थापन गरिने भएको छ। महानगरपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका अस्पताल तथा स्वास्थ्य संस्था नियमन तथा अनुगमन गरी गुणस्तरीय सेवा प्रवाहका लागि प्रोत्साहन गरिनेछ। साथै विपन्न तथा असहाय नागरिकलाई 10% निशुल्क उपचार गर्ने व्यवस्था कडाइका साथ लागू गरिने समेत उल्लेख छ। महानगरवासीलाई गुणस्तरीय र विशिष्ट स्वास्थ्य सेवा प्रवाह गर्न महानगर अस्पताल निर्माण गर्ने, परिवर्तित जीवनशैलीका कारण तीव्र रूपमा उत्पन्न मानसिक स्वास्थ्य समस्या न्यूनीकरण गर्न मनोपरामर्श सेवा र कल सेन्टर सञ्चालनमा ल्याउने, ज्येष्ठ नागरिकका लागि निमोनिया खोप, महानगरवासीको स्वास्थ्य परीक्षण, स्वास्थ्य संस्थासँगको सहकार्यमा नियमित सेवा र आकस्मिक स्वास्थ्य शिविर सञ्चालन गर्ने विषय समेत महानगरपालिकाको प्राथमिकतामा परेको छ। महानगरलाई भौतिक संरचनाको चक्रव्यूहबाट बाहिर निकालेर एक सहृदय, समावेश र मानवीयताको सहरको रूपमा विकास गर्ने दूरगामी संकल्प अघि सारिएको छ। आइतबार नगरसभाको 19औं अधिवेशनमा कार्यवाहक प्रमुख सुनिता डंगोलले उक्त संकल्प गर्नुभएको हो। नीति तथा कार्यक्रमले कंक्रिटको सडकभन्दा माथि उठेर सामाजिक न्याय, नागरिक संवेदना र पर्यावरण मैत्री कल्याणकारी अभ्यासलाई अभूतपूर्व प्राथमिकता दिएको छ।
आगामी वर्षको बजेट तथा कार्यक्रममा मानवीयताको सहर काठमाडौँ भन्ने मार्गनिर्देशक सन्देशलाई कार्यान्वयन गर्न थुप्रै प्रयोगात्मक र सृजनात्मक योजनाहरू समावेश गरेको छ। यस अन्तर्गत महानगरवासी र यहाँ आश्रय लिने सम्पूर्ण प्राणीहरूको हितलाई रक्षा गर्ने प्रतिबद्धता जनाइएको छ। चराचुरुङ्गी सङ्कटमा पर्दै गएको सहरी पर्यावरणलाई महसुस गर्दै महानगरभित्रका सम्पूर्ण टोल, विद्यालय, समुदाय र पार्कहरूमा पन्छी मैत्री अभ्यास सञ्चालन गरिने पनि उहाँले बताउनुभयो। यसका लागि चराचुरुङ्गीहरूलाई स्वच्छ पानी उपलब्ध गराउन हजारौंको संख्यामा पानी पात्रहरू स्थापना गरिने घोषणा गरिएको छ। सडकका कुकुर र बाँदरको नियन्त्रण गर्दा समेत कुनै निर्दयी विधि प्रयोग नगरी पशु कल्याणका सिद्धान्त अनुसार मानवीय र वैज्ञानिक उपाय मात्रै अवलम्बन गरिने कुराले महानगरको सभ्य सोच दर्शाउँछ। महानगरपालिकाले सुशासन, डिजिटल सेवा र सहरी व्यवस्थापनलाई प्राथमिकतामा राखेर आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम ल्याएको छ। नीति तथा कार्यक्रम प्रस्तुत गर्दै कार्यवाहक प्रमुख सुनिता डंगोलले सुशासन, डिजिटल प्रविधिको उपयोग, कर्मचारी व्यवस्थापन तथा सहरी सुव्यवस्थापनलाई प्राथमिकतामा राखिएको बताउनुभयो। मौलिक, ऐतिहासिक, सांस्कृतिक, पर्यटकीय र सुशासनयुक्त महानगर निर्माणमा सहयोग गर्ने गरी नीति तथा कार्यक्रम ल्याइएको उहाँले जानकारी दिनुभयो। उहाँले नेपालको संविधान, संघीय तथा प्रदेश कानून तथा कार्य विस्तृतीकरण प्रतिवेदन अनुसार स्थानीय सरकारका अधिकार र जिम्मेवारी प्रभावकारी रूपमा कार्यान्वयन गर्न आवश्यक कानूनी तथा संस्थागत व्यवस्था गरिने बताउनुभयो। महानगरले आगामी 5 वर्षभित्र महानगरका सम्पूर्ण भवनलाई विपद उत्थानशील बनाउने घोषणा गरेको छ। सम्पूर्ण भवनलाई विपद उत्थानशील बनाउने अभियान चालु आर्थिक वर्षदेखि नै सुरु गरिने कार्यवाहक प्रमुख डंगोलले जानकारी दिनुभयो। चालु आर्थिक वर्षमा समुदायको सहभागितामा जोखिम सर्वेक्षण, प्रबलीकरण तथा आवश्यक मर्मत सम्भारका कार्यक्रम सञ्चालन गर्ने पनि उहाँले बताउनुभयो। महानगरले विपद व्यवस्थापनसँग सम्बन्धित सम्पूर्ण सूचना तथा विवरणलाई भौगोलिक सूचना प्रणाली GIS मा आबद्ध गर्ने तथा मनसुनजन्य विपद जोखिम न्यूनीकरणका लागि पूर्व तयारी र प्रतिकारी योजना कार्यान्वयन गर्ने नीति लिइएको छ। यस्तै महानगरपालिकाले अव्यवस्थित बसोबासी तथा नदी किनारका जोखिमपूर्ण बस्ती व्यवस्थापनका लागि नयाँ दृष्टिकोण अघि सारेको छ। सुकुम्बासी बस्ती हटाउने विषयमा सिर्जना भएको तनाव र विवादलाई मध्यनजर गर्दै यसपटक महानगरपालिकाले बल प्रयोगभन्दा पनि संघीय र प्रदेश सरकारसँगको प्रत्यक्ष समन्वय, त्रिपक्षीय साझेदारी र सामूहिक आवास निर्माणको नीतिलाई केन्द्रमा राखेको बताउनुभयो। डंगोलद्वारा प्रस्तुत यो नीतिले काठमाडौँलाई मानवीयताको सहर बनाउने संकल्पलाई थप सुदृढ गरेको देखिन्छ। भारतीय पक्षले विभिन्न बहानामा नेपाली चिया निर्यातमा अवरोध गरेपछि उत्पादनको मुख्य सिजनमै चिया उद्योगीहरूले उद्योग बन्द गर्ने घोषणा गरेका छन्। इलामको सूर्योदय नगरपालिकाका उद्योगीहरूले आउँदो असार 1 गतेदेखि कारखाना बन्द गर्ने निर्णय गरेका हुन्। उत्पादित चिया बिक्री गर्न समस्या भएको भन्दै उद्योगीहरूले कारखाना बन्द गर्ने घोषणा गरेपछि किसानहरू ठूलो मर्कामा परेका छन्। सूर्योदय नगरपालिकामा मात्रै 2995 चिया किसान छन्। नगरको 33,655 रोपनीमा भइरहेको चिया खेतीबाट वार्षिक करिब 2 करोड किलो हरियो पत्ती उत्पादन हुने गरेको छ। भारतीय पक्षले अहिले कोलकाता पुगेको चिया बिक्रीमा अवरोध गरेपछि नेपाली भन्सार पार गरिसकेको 2 लाख किलोभन्दा बढी चिया त्यहाँका गोदाममै थन्किएको छ। गोदाममा चिया थन्किँदा भाडा र अन्य प्राविधिक समस्याले उद्योगहरू आर्थिक दबावमा परेका छन्। त्यस्तै नेपालका उद्योगहरूमा 10 लाख किलोभन्दा बढी चिया थन्किएको उद्योगीहरूले बताएका छन्। कैलालीमा वन अतिक्रमण हटाउने क्रममा कर्मचारीले टेम्पो भिरबाट खसालेको भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। भीमदत्त राजमार्ग अन्तर्गत गोदावरी नगरपालिका 4 को बाँसपानीमा सडक छेउमा राखेर खुद्रा सामान बिक्री गर्न प्रयोग गरिएको टेम्पो वन कर्मचारीले फालिदिएका हुन्। पुरानो टेम्पोमा गोदावरीकै धनादेवी धामीले खुद्रा सामान बिक्री गरेर जीविका चलाउँदै आएकी थिइन्। तर डिभिजन वन कार्यालय धनगढीका कर्मचारीले धामीले सडक छेउमा टेम्पो राखेर वन अतिक्रमण गरेको भन्दै भिरबाट फालेका हुन्। धामीले टेम्पोबाट कर्मचारीले सामान झारेपछि टेम्पो घर लैजान्छु भन्दा पनि नमानेर सडकबाट भिरमा खसालिदिएको बताइन्। डिभिजन वन कार्यालयका कर्मचारीले टेम्पो नै फालेपछि आलोचना भइरहेको छ। यता डिभिजन वन कार्यालय धनगढीका प्रमुख रामबिचारी ठाकुरले पनि पटक पटक हटाउन ताकेता गर्दा नमानेको दावी गर्दै हटाउने क्रममा कर्मचारीलाई गालीगलौज गरेपछि उक्त स्थिति सिर्जना भएको दावी गरेका छन्। सडकमा चलाउन नमिल्ने पुरानो टेम्पोलाई पसलका रूपमा प्रयोग गर्ने गरेको रहेछ। हामीले सडक क्षेत्र अतिक्रमण गरेर राखिएको टेम्पो हटाउन विगत पुसदेखि उहाँलाई भन्दै आएका थियौँ, ठाकुरले भन्नुभयो। तर अहिलेसम्म नहटाएको देखिएपछि कर्मचारी खाली गर्न पुग्नु भएको थियो। त्यही बेला उहाँहरूले गालीगलौज गरेपछि आवेशमा त्यस्तो भयो होला। ठाकुरले टेम्पो चलाउन मिल्ने खालको नभई पुरानो भएको बताउनुभयो। डिभिजन वन कार्यालयले अहिलेसम्म राजमार्ग क्षेत्रमा अतिक्रमण गरी बनाइएका 47 संरचना भत्काएको जनाएको छ। लामो अन्यललाई चिर्दै गुमनाम लोकदोहोरी गायिका विष्णु माझीले दर्शकमाझ गीत ल्याउनु भएको छ। झोरले हजुर बोलको यो गीत चाहिँ सपना म्युजिक इन्डस्ट्रिज भन्दा बाहिरको कम्पनीबाट ल्याइएको हो। यसअघि उहाँका गीत उक्त कम्पनीबाट मात्र आउने गर्थे। दर्शकलाई सरप्राइज दिँदै माझीले नयाँ गीत ल्याउनु भएको हो। गीतमा माझीसँगै बाबु कृष्ण परियारको गायन छ। शब्द रमेश बिजीको हो भने बाबु कृष्णकै सङ्गीत छ। सङ्गीत संयोजनको काम श्याम सोहित रसाइलीले गर्नुभएको छ। बाबु कृष्णको पछिल्लो हिट गीतमा कश्मीरी पछ्यौरी हो, जुन युट्युबको ग्लोबल ट्रेन्डिङमा समावेश थियो। माझीले केही वर्ष यता आफ्ना भन्दा बाहिरी कम्पनीका गीत गाउन छाड्नु भएको थियो। उहाँले हरेक वर्ष दशैं र तीजमा मात्रै गीत ल्याउनुहुन्थ्यो भने त्यो पनि आफ्नै होम प्रोडक्सनबाट। दर्शकमा पनि दशैं र तीजमा उहाँका गीत आउने प्रतीक्षामा हुन्थे। यसपटक भने तीज आउनु अगावै माझीले गीत ल्याउनु भएको छ। मगर संस्कृति र भाषामा अभिवादनका लागि प्रयोग गरिने शब्द झोर्लेलाई बिम्ब बनाएर गीत बनाइएको छ। यो गीतको भिडियोमा बाबु कृष्णसहित सुजैन सिंह खड्काको नृत्य तथा अभिनय देख्न सकिन्छ।
बर्दियामा ट्रकको ठक्करबाट सशस्त्र प्रहरीका एकजना सहायक हवलदारको मृत्यु भएको छ। एकजना प्रहरी जवान घाइते भएका छन्। बागमती प्रदेश 03 001 ख 1412 नम्बरको ट्रकले गुडरिया नेपालगञ्ज सडक खण्डको लालपुर भन्ने स्थानमा ठक्कर दिँदा बाँसगढी नगरपालिका 5 मोतीपुरका 35 वर्षीय सशस्त्र प्रहरी सहायक हवलदार तिलक कणेलको मृत्यु भएको हो। उहाँलाई आइतबार बिहान करिब 5:30 बजे अस्पताल पुर्याए लगत्तै चिकित्सकले मृत घोषणा गरेको सूचना अधिकारी एवं डीएसपी रेशम बोहराले जानकारी दिनुभयो। ट्रकको ठक्करबाट सशस्त्र प्रहरी जवान दीपक कुमार जङ शाह घाइते हुनुहुन्छ। बाँसगढी नगरपालिका 8 ककौराका 35 वर्षीय शाहलाई बाँकेको कोहलपुर स्थित नेपालगञ्ज मेडिकल कलेज रिफर गरिएको छ। कणेल र Shah forward operating base FOB Ganeshpur बर्दियामा कार्यरत हुनुहुन्थ्यो। दुर्घटनामा ट्रक चालक मकवानपुरको बागमती गाउँपालिका 5 समरीका 40 वर्षीय निरञ्जन दर्जी पनि घाइते छन्। उनको बर्दिया जिल्ला अस्पताल गुडरियामा उपचार भइरहेको छ। सल्यानको शारदा नगरपालिका 1 श्रीनगर स्थित बसपार्क नजिक राप्ती राजमार्गमा बसको ठक्करबाट एक महिलाको मृत्यु भएको छ। आइतबार दिउँसो करिब 12 बजे दाङबाट कुमाकतर्फ जाँदै गरेको ना 3 ख 6616 नम्बरको बसले पैदल यात्री छत्रेश्वरी गाउँपालिका 7 की 46 वर्षीय उमा रेउलेलाई ठक्कर दिएको थियो। दुर्घटनामा रेउलेको टाउको तथा दुवै खुट्टामा गम्भीर चोट लागेको थियो। उनलाई तत्काल उपचारका लागि जिल्ला अस्पताल सल्यान लगिएको भए पनि चिकित्सकले मृत घोषणा गरेका थिए। बस चालक कुमाक गाउँपालिका 3 निवासी करिब 30 वर्षीय दिल्ली बुढा रहेको प्रहरीले जनाएको छ। बस र चालकलाई प्रहरीले नियन्त्रणमा लिई थप अनुसन्धान अघि बढाएको जनाएको छ। साकिर मोबाइल नामको फेसबुक र टिकटक एकाउन्टमा निकै सस्तो मूल्यमा आइफोन पाइने विज्ञापन आयो। काठमाडौँमा एउटा कम्पनीमा काम गर्ने एकजना व्यक्तिले 65,000 रुपियाँमा आइफोन 15 प्रो म्याक्स पाइने उक्त विज्ञापन हेरे अनि त्यही विज्ञापन मार्फत उनी विक्रेताको सम्पर्कमा पुगे। विज्ञापनमा सो मोबाइल पसल कपिल वस्तुको तौलिहामा रहेको उल्लेख गरिएको थियो। किन्न चाहने ती व्यक्तिले सोधे, मोबाइल कसरी र कहिलेसम्म पाउँछु? उताबाट जवाफ आयो, हाम्रो सामान कुरियरमै गइरहेको हुन्छ, क्युआरमा रकम पठाइदिनुहोला, भोलि बेलुकासम्म सामान पाउनुहुन्छ। विक्रेताले मोबाइल ब्याङ्किङ मार्फत पैसा पठाउँदा राम्रो हुने बताएपछि ती व्यक्तिले 65,000 रकम ट्रान्सफर गरिदिए। तर भोलिपल्ट मोबाइल कहाँ आइपुग्यो भनेर सम्पर्क गर्न खोज्दा विक्रेताले उनलाई ब्लक गरिसकेका थिए। पीडित सूचनाको आधारमा जिल्ला प्रहरी परिसर काठमाडौँले यसरी साकेर मोबाइल पसलको आवरणमा ठगी धन्दा चलाउने दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा झापाको बिर्तामोड नगरपालिका 4 घर भई काठमाडौँ बस्ने 21 वर्षीय दिलीप तामाङ र बिर्तामोड 3 घर भई काठमाडौँ बस्ने 23 वर्षीय आशुतोष ओली छन्। 256 जीबी क्षमताको आइफोन 15 प्रो म्याक्स त्यति सस्तो मूल्यमा अन्यत्र नपाइने हुनाले प्रलोभनमा परेर ती व्यक्ति ठगिएका हुन्। ग्राहकलाई झुक्याउन आरोपीहरूले मोबाइल सेट नखोलिएको भनेर दावी गर्ने गरेका थिए। ठगीमा संलग्न आरोपीहरूले काठमाडौँको ताम्राकार कम्प्लेक्सका मोबाइल विक्रेताहरूले आफ्नो फेसबुकमा हालेको मोबाइलको विज्ञापन भिडियो सम्पादन एप क्यापकट मार्फत सम्पादन गरी भोइस ओभर गर्ने गरेका थिए। अनुसन्धानमा संलग्न एकजना अधिकृत भन्छन्, भिडियो सम्पादन गरेर महँगो मूल्य भनेको ठाउँमा थोरै मूल्य उल्लेख गरी आफ्नो पेजमा राख्ने गरेका थिए। सस्तो मूल्य र होम डेलिभरी हुने विज्ञापन देखेर पीडितहरू प्रलोभनमा पर्ने गरेका थिए। पर्सामा 100 किलोग्राम गाँजा बरामद भएको छ। जगन्नाथपुर गाउँपालिका 3 मुरिया चोकबाट सशस्त्र प्रहरीको टोलीले आइतबार गाँजा बरामद गरेको हो। खेतमा लुकाइराखेको 5 बोरा गाँजा नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरिएको जिल्ला प्रहरी कार्यालय पर्साका सूचना अधिकारी डीएसपी हरिबहादुर बस्नेतले जानकारी दिनुभयो। उक्त गाँजा कसको हो भन्ने खुलेको छैन। सम्बन्धित व्यक्तिको खोजी भइरहेको सूचना अधिकारी बस्नेतले बताउनुभयो। बुढानीलकण्ठ नगरपालिका 5 स्थित अन्तर्राष्ट्रिय कृष्ण भावनामृत संघ इस्कोनमा बालबालिकामाथि दुर्व्यवहार भएको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सुरज कृष्ण श्रेष्ठ रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता सुरज कृष्ण श्रेष्ठले बताउनुभयो। एसपी भट्टराईका अनुसार उहाँ सञ्चालक मध्येका एक हुनुहुन्छ। पक्राउ परेपछि श्रेष्ठमाथि बालबालिका सम्बन्धी कसुरमा अनुसन्धान अघि बढाइएको छ। आफूमाथि दुर्व्यवहार भएको भन्दै बालबालिकाले उजुरी दिएपछि उनलाई पक्राउ गरिएको प्रहरीले बताएको छ। आइतबार सुनचाँदीको भाउ बढेको छ। सुनको भाउ आज प्रतितोला 1200 रुपियाँ बढ्यो। नेपाल सुनचाँदी व्यवसाय महासंघले यस दिनका लागि सुनको भाउ प्रतितोला 2,93,200 रुपियाँ तोकेको छ। अघिल्लो दिन 2,92,000 रुपियाँ थियो। एक साताको अवधिमा भने सुनको भाउ 7,600 रुपियाँ घटेको छ। गत आइतबार सुनको भाउ तोलामा 3,00,800 रुपियाँ थियो। त्यस्तै चाँदीको भाउ आज प्रतितोला 55 रुपियाँ बढेको छ। अघिल्लो दिन 4,840 रुपियाँमा कारोबार भएको चाँदी आज 4,895 रुपियाँ पुगेको हो। यसअघि गत आइतबार चाँदी 4,895 रुपियाँमै कारोबार भएको थियो। अब अन्तर्राष्ट्रिय खबर। भारतको उत्तरपूर्वी राज्य असममा शनिबार भारतीय वायुसेनाको एउटा AN-32 सैन्य परिवहन विमान दुर्घटनाग्रस्त हुँदा 5 जना वायुसेनाका कर्मचारीहरूको मृत्यु भएको छ। सरकारी अधिकारीहरूका अनुसार उक्त विमान असमको पहाडी क्षेत्रमा दुर्घटनाग्रस्त भएको हो। दुर्घटनाको कारणबारे विस्तृत अनुसन्धान सुरु गरिएको छ। मृतकका शवहरू सङ्कलन गर्ने प्रयास भइरहेको अधिकारीहरूले जनाएका छन्। पाकिस्तानका उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री मोहम्मद इसहाक दार र साउदी अरबका विदेश मन्त्री राजकुमार Faisal bin Farhan bin Abdullah Al साउदले अमेरिका र इरान बीचको वार्ताको अन्तिम चरणको स्वागत गर्नुभएको छ। आइतबार सम्झौताको विद्युतीय हस्ताक्षर इलेक्ट्रोनिक साइनिङ समारोह तय भएको पाकिस्तानको परराष्ट्र मन्त्रालयले शनिबार जनाएको छ। एक टेलिफोन वार्ताका क्रममा दुवै मन्त्रीहरूले अमेरिका र इरानबीच चलिरहेको वार्ताका बारेमा छलफल गर्नुका साथै यो प्रक्रियाले यस क्षेत्रमा दिगो शान्ति र स्थिरता ल्याउने आशा व्यक्त गरेको मन्त्रालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। विज्ञप्ति अनुसार साउदी विदेश मन्त्रीले वार्ता प्रक्रियाभरि मध्यस्थता र संवादको समर्थन समर्थनमा पाकिस्तानको निरन्तर र दिगो प्रयासको प्रशंसा गर्नुभयो। दुवै पक्षले यसै महिनाको अन्त्यमा इजिप्टमा आयोजना हुने क्षेत्रीय चार विदेश मन्त्रीहरूको आगामी बैठकको तयारीका बारेमा पनि छलफल गरेका छन्। पाकिस्तानले यस क्षेत्रमा संवादलाई प्रवर्धन गर्ने र तनाव कम गर्ने उद्देश्यका साथ कूटनीतिक प्रयासहरूलाई सक्रिय रूपमा समर्थन गर्दै आएको छ। पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफले शनिबार अमेरिका र इरानबीच आगामी 24 घण्टाभित्र ऐतिहासिक शान्ति सम्झौता हुने सम्भावना रहेको बताउनु भएको छ। उहाँले सामाजिक सञ्जाल एक्समा एक पोस्ट गर्दै यस्तो टिप्पणी गर्नुभएको हो। प्रधानमन्त्री शरीफले लेख्नु भएको छ, हामी शान्ति सम्झौताको इतिहासमै सबैभन्दा नजिक पुगेका छौँ। आगामी 24 घण्टाभित्र यसलाई अन्तिम रूप दिइने अपेक्षा गरिएको छ। यस लगत्तै पाकिस्तानले यस शान्ति सम्झौतामा इलेक्ट्रोनिक हस्ताक्षर, विद्युतीय हस्ताक्षर गर्ने तयारी गरिरहेको छ, जसको निरन्तरता स्वरूप अर्को हप्ता प्राविधिक स्तरको वार्ता हुनेछ। उहाँले थप अगाडि भन्नुभयो, यो ऐतिहासिक शान्ति सम्झौताले स्थायी शान्तिका लागि बलियो जग खडा गर्नेछ भन्ने कुरामा हामी पूर्ण विश्वस्त छौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी सेनाले भेनेजुएलाली मूलको कुख्यात समूह ट्रेन डे अरागुवाका सर्वोच्च नेतालाई मारेको घोषणा गर्नुभएको छ। संयुक्त राज्य अमेरिकाले यस समूहलाई सुरक्षा खतरा मान्दै आधिकारिक रूपमा आतंकवादी संगठनको संज्ञा दिएको छ। राष्ट्रपति ट्रम्पले एक वक्तव्य मार्फत यस महत्त्वपूर्ण सैन्य सफलताको जानकारी दिनुभएको हो। अब पालो खेल खबरको। नेपाली क्रिकेट टोलीले आउँदो अगस्तमा हुने अस्ट्रेलियाको टप एन्ड T20 सिरिजमा सहभागिता जनाउने भएको छ। नेपाल क्रिकेट संघ क्यानले अगस्त 20 देखि 30 सम्म अस्ट्रेलियाको डार्विनमा आयोजना हुने टप एन्ड T20 सिरिजमा नेपाली राष्ट्रिय क्रिकेट टोलीले सहभागिता जनाउने जनाएको हो। नेपाल उक्त प्रतियोगितामा खेल्ने पक्का भएको यस संस्करणको पहिलो टोली हो। अन्य टोली घोषणा हुन बाँकी छ। गत संस्करणको प्रतियोगितामा नेपालले लिग चरणका 6 खेलमा 2 खेल मात्र जितेर 4 अङ्कसहित 8औं स्थानमा सीमित रहेको थियो। र अस्ट्रेलियाले फिफा विश्वकप 2026मा विजयी सुरुवात गरेको छ। क्यानाडाको बीसी प्लेस भ्यान्कुभर स्टेडियममा आइतबार बिहान भएको खेलमा टर्कीलाई 2-0ले हराउँदै अस्ट्रेलियाले विजयी सुरुवात गरेको हो। अस्ट्रेलियाको जितमा नेस्टोरी इरानकुन्डा र कोनर मेटाकाल्फले एक एक गोल गरे। खेलको 27औं मिनटमा नेस्टोरीले गोल गर्दै अस्ट्रेलियालाई पहिलो अग्रता दिलाएका थिए। 75औं मिनटमा अस्ट्रेलियाका कोनरले गोल गर्दै अग्रता दोब्बर बनाए। 60% भन्दा बढी बल पोजिसन राखे पनि टर्कीले गोल गर्न सकेन। खेलका क्रममा टर्कीले 2 दर्जन बढी अवसर पाएको थियो तर सफल भएन। यो जितसँगै अस्ट्रेलिया समूह डीमा 3 अङ्क जोड्दै दोस्रो स्थानमा उक्लिएको छ। उक्त समूहमा समान 3 अङ्क रहेको आयोजक अमेरिका गोल अन्तरका आधारमा शीर्ष स्थानमा छ। टर्की र पाराग्वे अङ्कविहीन छन्। यसअघि आज नै भएका खेलमा स्कटल्यान्डले हाइटीलाई हराउँदा लमा कतार र स्विजरल्यान्ड तथा मोरक्को र ब्राजिलले 1-1 बराबरी खेलेका थिए। आजको अन्तिम खेल राति 10:45 बजे जर्मनी र कुराकाओ बीच हुने तालिका रहेको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।